खरानी ग्याङ लिडर। निश्चल दाइ, हजुरको एन्ट्रीमै भन्नुभयो त खरानी ग्याङ लिडर स्वस्तिमाजीले त।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग कलाकार जयकिशन बस्नेत हुनुहुन्छ, जो पछिल्लो समय कलाकारहरूको विवाह सँगसँगै कलाकारहरूले लेख्ने स्ट्याटसदेखि उहाँहरूले गरेका कामको गतिविधिको विषयमा जनताले चासो लिएका छन्। समग्रमा कुरा गर्नेछौँ। नमस्कार सर, स्वागत छ।
नमस्ते, सबलाई नमस्ते।
यति बेला तपाईँसँग निकै नजिक रहेका माग्ने बुढाको एउटा भिडियो भाइरल भइरहेछ, जहाँ चाहिँ उहाँले अमेरिकामा काम गरिरहेको भनिएको छ। नेपालको शानदार, नेपालको शान भनेको माग्ने बुढा यति बेला अमेरिका गएर कुल्ली काम गरे, स्टोरमा काम गरे भन्छन्। यो ठ्याक्कै जनता अलि भ्रममा छन्, के हो खास?
त्यो फोटो भिडियो मैले पनि हेरेको थिएँ होइन, तर त्यो जुन अहिले प्रचार गरिराखिएको छ त्यो सत्यता होइन। जुन फोटो त्यो स्टोरको के के माग्ने बुढाको आइरहेछ नि, त्यो एउटा गीतको कि कुन चाहिँ एउटा त्यो उसको त्यो क्लिप हो, त्यो त्यहाँबाट फोटो तान्ने हो।
ए
र त्यो हाल्ने मान्छेलाई मैले गाली पनि गरिसकेँ। त्यो कुनै पनि कलाकारलाई त्यसरी बेइज्जत गरिदिनु हुन्न। माग्ने बुढा होला अहिले अमेरिकामै होला, त्यो आफ्नो ठाउँमा छ होइन। अब उसले ग्रिन कार्ड लिन खोज्या होला, त्यो पनि आफ्नो ठाउँमा छ होइन। अब यत्रो कैयौँले लिइरहेछ भने उसले पनि ट्राई गर्यो भने त्यसमा म नराम्रो भन्दिनँ, किनभने अब त्यसमा रोजगार केही पनि छैन। अब माग्ने बुढा त पैसा कमाइरहेकै मान्छे हो। नेपालमा सबैभन्दा बढी पैसा ल्याएको माग्ने बुढाले नि त 61 लाख।
हो।
ऊ त अब अमेरिकामा ग्रिन कार्डको लागि ट्राई गरिरहेछ भनेपछि होइन, म के गर्ने भनेर म सोध्दैछु कि न मलाई फिल्ममा खेलाएर कसैले 61 लाख दिन्छन् होइन, न मसँग कुनै फिल्म छ होइन, न कुनै केही छ।
तर
अब तिमी हामी काम नभए मान्छे चाहिँ के गर्ने भन्ने कुरो भइसक्यो क्या।
होइन, तर माग्ने बुढा जस्तो व्यक्तिले उहाँ गएर त्यसरी काम गर्दै गर्दाखेरि एउटा ग्रिन कार्डको लागि मरिहत्ते गर्दै गर्दा भोलि कलाकारको नेपालमा अभाव हुँदैन। तपाईँ जानु होला, भोलि अर्को जाला, अर्को जाला, उसो त तपाईँको आफ्नै परिवार पनि विदेशमा हुनुहुन्छ। यदि त्यसरी जाने हो भने कलाकारको खाँचो हुँदैन नेपालमा?
हुन्छ नि, म चाहिँ जान्न, म आफ्नो तर्फबाट ग्यारेन्टी गर्छु, म चाहिँ जान्न। जस्तै मेरो घरमा मेरो छोरी पनि कलाकार छ, जान्वी, ऊ पनि जाँदैन। उसलाई अस्ट्रेलियाबाट अमेरिकाबाट कति मान्छेहरू माग्न आइसके बिहे गर्नको लागि होइन, उसले मानिरहेकै छैन। ऊ नेपालमै के गर्छु भनेर बसिरहेको छ। अब भविष्यमा के होला म भन्न सक्दिनँ। म चाहिँ घुम्न जाउँला आफ्नो ठाउँमा छ, तर म देश छोडेर चाहिँ म चाहिँ जान्न। रहेको कुरो माग्ने बुढाको होइन, त्यो स्टोरमा काम गरिरहेको त्यो फोटो भिडियो जुन भाइरल बनाइरहेको छ नि, त्यो गलत हो क्या। त्यो कुन चाहिँ गीतको हो कि के को होइन, त्यो फोटो काटेर पनि मलाई थाहा छ क्या, कसले हाले पनि थाहा छ। मैले त्यो हाल्ने मान्छेहरूलाई गाली पनि गरिदिएँ यसो नगरौँ भनेर होइन। त्यो एकदम गलत कुरा हो। माग्ने बुढा अमेरिकामा होला, तर त्यो स्टोरमै काम गरिरहेको त्यो अलिकति ऊ गरे भने त्यो चाहिँ होइन। त्यो म के ठोकुवाको साथ भनिदिन सक्छु।
होइन, कलाकारलाई इज्जत शान मान भन्दा पनि के पैसा ठुलो हो?
पैसा भन्दा पनि भविष्य, माग्ने बुढा यदि गएको हो भने उसले ग्रिन कार्डै लिन खोजेको हो भने पनि उसले आफ्नो छोरो नातिहरूको भविष्य हेरेर पनि गरे हुनसक्छ क्या। किनभने नेपालमा बेसिक चिज पनि हामीले पाउँदैनौँ क्या, शिक्षा, स्वास्थ्य, रोजगार, त्यो पनि सरकारले हामीलाई व्यवस्था गर्दैन क्या। शिक्षा महँगो, स्वास्थ्य महँगो होइन। सरकारी हस्पिटलमा एउटा कुनै रोग देखाउनु पर्ने 2 वर्षपछिको डेट दिन्छ, पावर लाउनुपर्छ उपचार गर्न पनि, रोजगार छैन होइन। यो त माग्ने बुढो त एउटा प्रतिनिधि पात्र भयो। माग्ने बुढा जस्तो मान्छे त विदेशीमा बाध्य हुन्छ भने होइन, अरूको के हालत होला भन्ने कुरो हो क्या। अनि यो चिज चाहिँ होइन, अब अहिले बालेन सरकार हुनुहुन्छ, रासोपाको सरकार हुनुहुन्छ होइन, उहाँहरूले यो बारेमा ध्यान दिनु पऱ्यो क्या। एउटा ग्यारेन्टी कसैलाई केही पनि छैन क्या। कम्तीमा बेसिक एउटा मानव भएर जन्मेपछि होइन, धरतीमा जन्मेपछि सरकारले गर्नुपर्ने त्यो त कर्तव्य होला नि त। शिक्षा, स्वास्थ्य, रोजगारै छैन क्या। शिक्षाको नाममा यहाँ होइन के सिकाउँछ नि थाहा छैन क्या। त्यही सामाजिक सञ्जालमा रकापान राकापान मामु भन्न सिकाउँछ कि जस्तो लागिरहेछ कि मलाई त।
होइन, तपाईँहरू कलाकारहरू पनि यति बेला राजनीति गर्न थाल्नु भएको छ क्या। सामाजिक सञ्जालमा कलाकारहरूले यति धेरै स्टार लेख्छन्। उसो त केदार घिमिरे माग्ने बुढाले लेखेका रहेछन्, बालेनको बुढीलाई आमा भन भनेर बालेनको छोरीलाई सिकाएको हो, सुशीला आमाले केटाहरू त्यसै हल्ला गर्छन् भनेर लेख्नु भएको छ क्या भर्खरै स्ट्याटस।
यो चाहिँ के हो भने कलाकार मात्र होइन, सबै अहिले नेपालभरि नै होइन। यो जब नेपालमा नि फेसबुकले मोनिटाइजेसन दियो, सबैले पैसा कमाउनको लागि अनेकै लेख्छ, त्यसमा म मात्र हो कहिले के पनि लेख्दैन। फेरि मेरो फेसबुक पनि छ, मोनिटाइजै छ, पेजहरू टनाटन छ मेरो, सबै मोनिटाइज छ। तर म कहिले पनि त्यस्तो होइन स्ट्याटस यो मलाई त्यस्तो पैसाको लोभै लाग्दैन क्या।
तर अहिले प्रायः जसोले चाहिँ स्ट्याटस लेख्ने भनेको होइन त्यो डलर कमाउनै हो क्या, किनभने फेसबुकबाट लाखौँ लाख कमाउने यहाँ धेरै मान्छेहरू हुनुहुन्छ। त्यसको म चाहिँ के भन्छु भने होइन, कहिलेकाहीँ अब एकदम मनबाट भन्नै मन लाग्ने चिज छ भने चाहिँ लेखिदिन्छु म स्ट्याटस होइन। मैले मेरो फेसबुक अथवा पेजहरूमा स्ट्याटस नहाले मेरो विचारमा 6-7 महिनै भइसक्यो होला मैले स्ट्याटसै हालेको छैन
भनेपछि अहिले सबैलाई अमेरिका जानु पर्दैन, यहीँ मोनिटाइज भएको छ, यहीँ बसेर डलर कमाउन सकिन्छ।
होइन। त्यो पनि त्यो अराजकताले चाहिँ केही पनि नकमाऊ क्या। म हरेक इन्टरभ्यूमा भन्छु नि, पैसा मात्र ठुलो कुरा होइन क्या, पैसै ठुलो हो नि त होइन। पैसा कमाउनको लागि त रन्डी अखाडा खोले भयो नि त, त्यहाँ पैसा छ कि नेता बने हुन्छ कि नेताको झोले झाम्टे बने हुन्छ।
होइन होइन, पैसाकै लागि त होला नि। मेरी बासेको कलाकार हेर्नुहोस् त, धुर्मुस सुन्तलीदेखि माग्ने बुढा समेत यति बेला विदेश पुगेका छन्, ग्रिन कार्डको लोभमा पुगेको भन्ने आरोप लागेको छ, यता विभिन्न पैसा ठगेको कुरा गरिरहेको छ।
धुर्मुस सुन्तली र माग्ने बुढालाई दाँजेर कहिले पनि नहेर्नु। धुर्मुस सुन्तलीले धेरै त्यो धोकाधडी गरेर गएको हो, म त सिधै भन्ने मान्छे हो, चाहे कोही रिसाओस् चाहे खुसाओस्। बस्तीदेखि लिएर रङ्गशालासम्म होइन त्यहाँ अर्बौँको घोटाला छ, उनीहरू त आफ्नो व्यवस्थापन गरेर गयो। अस्तिको पालि त आएर त्यो 18 करोड कि कति आउँछ भनेर अनेकौँ नाटक गरेन, सबैले प्रुफ भइसक्यो त।
हो।
त्यो बिरामी भएर यस्तो सुतिरहेको माटै माटो दलिरहेको फोटो आउँथ्यो, चितवनको त्यो नवलपरासीको मान्छेले भन्दैन त्यो स्पाले फोटो खिच्नको लागि आएको थियो भनेर, त्यस्तो नौटङ्की हो क्या। त्यो चिजमा धुर्मुस सुन्तलीसँग माग्ने बुढालाई कम्पेयर गर्न चाहिँ मिल्दैन। माग्ने बुढा आफै दुःख गरेर खाएको मान्छे हो, उसले आफ्नै खल्तीबाट धेरैलाई सहयोग गरेर मैले देखाएको छु,
भनेपछि धुर्मुस सुन्तली र माग्ने बुढाको
धुर्मुस सुन्तली दुनियाँसँग चन्दा उठाएर हिरो बन्थे, माग्ने बुढो चाहिँ होइन कयौँ ठाउँमा सहयोग गरेर देखाएको छु। मान्छेले बिर्स्यो होला तर म बिर्सिन्न। माग्ने बुढो भनेको म जस्तै मान्छे हो, म पनि होइन समाजसेवा भने आफ्नो खल्तीबाट गर्ने होला नि त, अरूसँग आएर नाफा खाएर त्यो पनि समाजसेवा हुन्छ। त्यो जतिको भ्रष्टाचार, त्यो जतिको पाप त केही पनि होइन क्या। यो कलियुग हो, यस्ता पापीहरूले सजाय पाउँछन् क्या। मैले धुर्मुस सुन्तलीलाई मात्र भनेको छैन, अरू थुप्रै कलाकारहरू पनि यस्तो पेसामा छन्, थुप्रै कलाकारहरू, गायक गायिकाहरू, अभियन्ता भनाउँदाहरू, युट्युबरहरू होइन धेरै छन् क्या। तिनीहरूले यही जन्ममा हेर्दै जाऊ होइन नराम्रो चिज भोग्नुपर्ने छ।
उसो त अहिले देश
मैले देखाएको छु एकजना आइमे केटी, नाम नलिदिउँ होइन, ऊ पनि चन्दाको धन्दा गर्थ्यो होइन, उसको के के उसको परिवारमा होइन के के घटना घटाएको छ त्यो हामीलाई मलाई थाहा छ क्या, कति जनताहरूलाई पनि थाहा होला, दर्शकहरूलाई पनि थाहा होला।
होइन, देशमा अहिले सरकार प्रधानमन्त्री पनि कलाकारै हुनुहुन्छ, तपाईँहरू आफै कलाकार हुनुहुन्छ। देशमा प्रधानमन्त्री कलाकार, तपाईँहरू सजग गराउने पनि कलाकार, र कलाकारकै हालत यति बेला लाथालिङ्ग देखिएको छ।
लथालिङ्ग म त माग्ने बुढा यतिकै घुम्न गएको हो जस्तो पनि लागिरहेछ मलाई होइन। अब अथवा बाध्यता अथवा के आफ्नो छोरा नातिको भविष्य हेरेर अब ग्रिन कार्डलाई ट्राई गरे पनि हुनसक्छ। अब अरूले गरिरहेको छ भने माग्ने बुढाले गर्यो भनेर के चाहिँ के भन्छ ऊ भएर कुन सा भुइँचालो गएर धेरै माग्ने बुढाभन्दा अगाडि पनि थुप्रै कलाकारहरू ती अमेरिकामा अहिले पनि हुनुहुन्छ होइन।
होइन, माग्ने बुढा मात्र नभइकन सकिगोनीमा मान्ठा नामले चर्चित रहेका एकजना कलाकार जो यति बेला उसको नाम भने कविराज भाम रहेछ, मुगुको सडकमा बेवारिसी अवस्थामा फेला परेको छ क्या। यता कलाकार प्रधानमन्त्री हुनुहुन्छ, अर्को सकिगोनीकै कलाकार यति बेला भने सडकमा भिख मागिरहेको भिडियो सार्वजनिक भएको छ। यो कलाकारले कलाकारलाई किन प्राथमिकता दिएन? कलाकार भनेको त समाजको ऐना हो, तर ती ऐनाले किन छर्लङ्ग देखाएन? फुटेको सिसा परेछ कि के हो?
त्यो होइन कलाकार मात्र होइन, हाम्रो देशमा हाम्रो देश धरतीको स्वर्ग हो, तर नेताहरूले होइन यस्तो बनाइदियो कि होइन कलाकार मात्र होइन, कलाकार ऊ त अब चिनिएको कलाकार भएर सबले याद गर्यो होला होइन।
हो
धेरै मान्छेको हालत यस्तै छ। जस्तै अहिले सुकुम्बासी बस्ती हटायो नि यहीँ मुनतिर नि, ओरिजिनल सुकुम्बासीले दुःख पाइरहेछ, हुकुमबासीहरू त त्यहाँ आफ्नो घर भत्काएको हेर्न पनि पुगेन, याद गरिरहेछ।
हो।
हुकुमबासीहरूलाई बाल छैन, उनीहरूको आफ्नो कौन सा के नै गएको छ र, तर ओरिजिनल सुकुम्बासीहरूलाई त पीडा छ नि त होइन। त्यो भने जस्तै यो पनि त्यही हो। को रे को कलाकार रे,
मान्ठा भनेर चिनिने कविराज,
मैले त उहाँलाई चिनेको छैन होइन, किनभने म सिरियल अलिकति त्यति हेर्दिनँ म होइन, त्यो भएर चिनेको छैन। जस कलाकार हो
किनकि पाँडे त अहिलेको सरकारको कोर टिमभित्र पाँडे हुनुहुन्छ नि, पाँडेकै सिरियलमा उहाँले अभिनय गर्नुभएको थियो कि।
सकिएको नि भने होइन, त्यो त चलेकै सिरियल हो नि।
हो नि।
अनि मान्छेले हेर्दा के हुन्छ भने चलाए देख्छ, फिल्महरू पनि चलाए देख्छ होइन, कलाकारहरूले पाउने केही पनि होइन क्या,
ए पर्दामा मात्रै चल्ने।
पाउँदैन। कोही कोही कलाकारहरूले पाउला, जस्तै अनमोल केसीले राम्रै पैसा पाउँछ, पल शाह, प्रदीप खड्का, दयाहाङ राई, विपिन सौगात, सीमित कलाकारहरू छ हिरोइनहरूमा।
स्वस्तिमा, वर्षा, अब को को हुनुहुन्छ होइन, सीमित कलाकारहरूले,
मासु नै खानु पाउँछन्,
तर अरू सबै होइन।
चिया खाने पैसा नि छैन कतिपय कलाकारसँग।
मैले कति इन्टरभ्यूमा भनेको छु, नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छेमा मेरो नाम आउँछ। फिल्म खेलेको पैसाले एउटा साइकल पनि किनेको छैन कि मैले। फिल्मबाट आएको पैसा त्यो फिल्म सुटिङ सिद्धिन्जेलसम्म त्यही सिद्धिसकेको हुन्छ क्या।
अब
अनि त्यही भएर कलाकारलाई धेरै पीडा छ। कलाकारहरू त देखिने भए भएर यो देखिन्छ होइन, तर यस्ता मान्छेहरू नेपालमा धेरै छ क्या। अब यो सबै के हो भने नेताहरूले लुटे क्या, नेताका कार्यकर्ताहरूले लुटे क्या, कर्मचारीहरूले लुटे क्या। उनीहरू सबै यहाँ 7,000 पुस्तालाई पुग्ने सम्पत्ति कमाइसक्यो, तर हामी नेपालीहरू मरे मरे। बच्चा जन्मिँदा त लाखभन्दा बढी ऋण बोकेर जन्मिनुपर्छ हाम्रो देश नेपालमा होइन।
हो।
अनि यस्तो देशमा अनि यो कलाकारहरूको माग्ने बुढा, यो के बाना कि के अरे बान्ठा, अब उहाँहरूको यो हालत भयो भन्दा होइन म ऊ केही ऊ मान्दैन।
मान।
अब जस्तै अब मेरै उदाहरण दिएँ ल, म चाहिँ होइन अलिकति ट्र्याक चेन्ज गरिदिइहाल्छु कि, त्यो भएर म अहिलेसम्म सर्भाइभ भइरहेको छु। नत्र भने म पनि बाटोमै माग्नु पर्थ्यो। यदि मेरो बाउको सम्पत्ति जग्गा जमिनहरू काठमाडौँमा नभए म पनि त्यही हालत होइन त।
हो।
तर मैले होइन बाबुबाजेको सम्पत्ति बेचेको होइन कि, आफ्नो भागमा आएको चाहिँ म आफैले किनेको जग्गा किनेको बेचेँ होला अथवा घर बेचेँ होला, मैले होइन घर पनि बेचेको छु मैले, तर त्यो आफैले जोडाएको घरहरू थियो कि, त्यसरी मैले बेचेको छु समाजसेवाकै लागि भनेर, ऋण बढी लगाएर। त्यो लकडाउन, सेकेन्ड लकडाउन र फर्स्ट लकडाउनमा त्यसरी गएको छ मेरो। होइन भने मेरो हालत पनि त्यही हो। यदि मेरो काठमाडौँमा घर नआउने हो भने, यदि मैले भाडा तिरेर बस्न पर्ने हो भने अब मैले गर्ने के त? अब केही मेरो उपाय छ त? थिएन नि त मेरो। तर मैले के गरेँ भने फिल्म पाउन कम भयो, किनभने मलाई पहिला फिल्म खेलाउने निर्माता निर्देशकहरू प्रायः जसो उहाँहरू पनि विदेशीमा बाध्य हुनुभयो।
हो।
जति नेपालमा हुनुहुन्छ उहाँहरूले लाइनै छोडिसक्नुभयो। नयाँसँग मेरो त्यति कन्ट्याक्ट भएन, मलाई लिँदैनन्। जसले लिन चाहन्थे मलाई भड्काउने मान्छेहरू धेरै छन्, आफ्नै साथीभाइहरू।
हो।
जाँड खान छोडा 5.5 वर्ष भइसक्यो, ए त्यो जडाया हो भनेर लगाइदिन्छन्। यदि म जाँड खाएर पहिला खाने बेलामा पनि जाँड खाएर मैले निर्माता निर्देशकलाई दुःख दिने भए भए नेपालमा सबैभन्दा बढी फिल्म मैले खेला हुन्थ्यो होला त, मान्छेले त्यहाँनिर दोहोऱ्याइ दोहोऱ्याइ लिन्थ्यो होला त होइन। तर पछिल्लो फेजमा पहिलो फेजका मान्छेहरू सबै पलायन हुनुभयो, नयाँ फेजका मान्छेहरूलाई मेरै साथी सर्कल आफन्तहरूबाट के उर्दी जारी गरिदियो भने यो जयकिशन जड्या, यसले काम बिगार्छ भन्ने बनाइदियो नयाँ मान्छेहरूलाई। यदि तिमी फिल्म निर्माता निर्देशक छौ भने मेरो बारेमा त्यस्तो तिम्रो दिमागमा छ भने तिमीले मलाई फिल्ममा लिन्छौ? लिँदैनौ नि त।
लिँदैन।
म उहाँहरूलाई गल्ती भन्दिनँ क्या। त्यसमाथि यो कमेडी प्रोग्रामहरू हरेकमा मलाई होइन कि जड्या कि केटी
ट्याग नै लगाइदियो।
ट्याग नै लगाइदियो क्या, नालीबाट उठ्या भनेर लगाइदिन्छन्, नालीमा गरिदिन्छन्।
भनेपछि तपाईँ र त
हिजो म एउटा अहिले म 2-3 दिनदेखि म लाइभमा छु क्या, एक महिना टिकटक लाइभमा आउँछु भनेर बस्न लाग्थेँ, तर नपाउने भइयो, किनभने अहिले महाराज धीराज र भन्ने फिल्मको सुटिङ सुरु भइसकेको छ र अर्को हेमराज विशीको प्रोजेक्ट पनि गर्दैछु होइन। त्यो कारणले गर्दा अब केही दिनको लागि आउँछु होला, 2-4 दिन अरू पनि होइन। एउटा रोचक घटना हिजो घट्यो क्या दिउँसो। यो लाइभ आउनुको नि कारण तिमीहरूलाई अफ the क्यामेरै थाहा छ, क्यामेरा अगाडि पनि भनिदिइहाल्छु। म यो लाइभ एक महिना आउनु लाग्यो, मैले थुप्रै अनाथ आश्रमहरूको भाडा तिर्दिनु पर्ने थियो, त्यसकै लागि आइदिनु लागेको थिएँ। योभन्दा अघिल्लो वर्ष पनि एक महिना 22 दिन लाइभ आएको थिएँ मैले, धेरै अनाथ आश्रमहरूको भाडा पनि तिर्दिएको थिएँ। अहिले पनि हरेक हप्ता खाना खुवाउन पुगिरहेको हुन्छु होइन। अनि अहिले लाइभमा आइरहेको थिएँ, हिजो एकजना अस्ट्रेलियामा बस्ने एउटा फतौरी, त्यसले समेत मलाई यति पेल्यो है, म बेकारमा लाइभ आइछु भनेर हिजो म लाइभ नै आइनँ क्या। जब कि अस्ति म होइन अल नेपालको टप 4मा थिएँ म ऱ्याङ्किङमा के, अल नेपालको यत्रो वर्षपछि लाइभ आउँदा पनि। तर त्यो अस्ट्रेलियामा हुने त्यो पतुर्नीले, पत्तुर साला फतौरी मलाई लाइभमै के लगभग आधा घन्टासम्म यस्तो कुरा सुनायो यस्तो सुनायो, त्यही नै म सहेर बस्थेँ कि, किनभने म पनि त्यसलाई मुख छाड्न सक्थेँ, त्यहाँ अनेकौँ भन्न सक्थेँ होइन। त्यसको त मलाई होइन इतिहासदेखि वर्तमानसम्म थाहा छ र भविष्य के हुन्छ पनि थाहा छ कि मलाई त्यसको बारेमा। तर मैले होइन किन उ गर्ने, किन टिकटकमा झगडा गऱ्यो भने टिकटक ब्यान हुनसक्छ, अनेकौँ हुनसक्छ होइन। म एकदम कन्ट्रोल गरेर बसेँ क्या। त्यो फतौरीले पनि मलाई यति भन्यो, तपाईँ यार जड्या यार जाँड खाने, तपाईँले प्रोग्राम नपाउला अनेकौँ दिइरहेको छ कि। जब कि त्यो मान्छे होइन अस्ट्रेलियामा छ, नेपालमा नि एउटा त्यो के भन्छ नि त्यो नौटङ्की एउटा प्रोग्राम, त्यो स्क्रिप्टेड झगडा हुने लभ पर्ने अनेकौँ त्यो प्रोग्रामबाट आएको केटी, त्यसलाई म जमानादेखि चिन्छु। 18 वर्ष अगाडि एउटा फिल्म थियो, हामी पोखरामा सुटिङ गरिरहेको थियौँ, स्वर्गीय दिपक रायमाझी हाम्रो राय समाल दाईको मामा, उहाँको फिल्म हामी सुटिङ गरिरहेको थियौँ। अनि त्यहाँ हिरोइनको साथी, त्यो फिल्मको नाम थियो लभ स्टोरी। लभ स्टोरी 2066 सुटिङ भएको, 65मा भनेपछि कति वर्ष भयो? 18 वर्ष भयो होइन। रोचक किस्सा छ। 18 वर्ष अगाडि त्यो फिल्ममा हिरोइन थियो, हिरो को थियो, म थिएँ, हाम्रो अर्जुन कार्की, निखिल उप्रेतीजी पनि हुनुहुन्थ्यो, हिरोइन हुनुहुन्थ्यो सञ्चिता गुरुङ, हाल अहिले उहाँ अमेरिकामा हुनुहुन्छ। धुम वानको नि हिरोइन मेरो जोडी हो। सञ्चिता गुरुङको साथीहरूको रोलको लागि काठमाडौँबाट मान्छे बोलाएछ दिपक दाइले। ल्याउने मान्छे नि त्यो उसको दलाल के, एकजना अर्को एउटा सुड्डी एउटा आइमी थियो, उसले ल्याए बेला मैले त्यो बेला चिनेको त्यो केटीलाई। त्यो बेलामा सञ्चिता गुरुङको साथी बन्न सुहाएन, अलि एजेड देख्यो भनेर उसलाई रिजेक्ट गरिदिएको क्या 2-3 सिनलाई पनि। त्यही केटी हो। अहिले त्यो मेकअप अनि टिकटकमा त त्यो अनेकौँ फिल्टर लाउनु पाइन्छ, हामी जस्तो कहाँ ओपन आउँछ र के अरे नेचुरलमा। अनि त्यो ल्याएर त सुड्डी 18 वर्ष अगाडि हिरोइनको सञ्चिता गुरुङ त्यो बेला थियो होला 24-25 वर्ष, ऊभन्दा धेरै एजेड देख्यो भनेर निकालेको केटी थियो। अब अहिले केही नभए नि 45-50 त भयो, अब ऊभन्दा आधा उमेरको केटासँग बिहा आइरहेछ। उसले आएर मलाई भन्छ ल टिकटकमा, हिजो म राति टिकटकमा लाइभमै आइनँ कि। त्यसपछि
भने चाहिँ के त्यहाँ?
यही त्यो कलाकारहरूलाई डिप्रेसनमा पुऱ्याउने, फ्रस्ट्रेट बनाउने के, म किन लाइभमा आयो भनेर के। तिनीहरू वर्षौँ त यही लाइभमा बसिरहेछन्, के मतलब भएन, म आउँदा चाहिँ के फरक पऱ्यो त। त्यही पनि म होइन 4 सिजन, यो चौथो सिजन थियो मेरो। यो सुरुमा आउँदा 3-4 महिना कन्टिन्युटी आएँ, त्यसपछि मेरो छोरीको एउटा त्यो सिभिल मलमा झन्डै मार्न खोजेर त्यो एउटा लफडा परेपछि मैले त्यो बेला छोड्नु पऱ्यो। सेकेन्ड म जय हो भन्ने फिल्म, सोभित दाईको फिल्मको प्रमोसनको लागि 1 महिना आएको थिएँ। थर्ड सिजन ए अस्ति भदौ 1 गते जेनजी आन्दोलनभन्दा अगाडि 22 दिन आएको थिएँ। यो चौथो सिजन थियो। म उनीहरू त रात दिन बसिरहने मान्छे त होइन नि त, तर म राम्रै कजको लागि मलाई आएको गिफ्ट त सबै अनाथ आश्रम, वृद्धाश्रम, अपाङ्ग सङ्घमा जाने हो होइन। त्यति बेला आउँदा नि मलाई होइन त्यो आधा घन्टा यति मलाई होइन चिर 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 पसिना अगाडि भए होइन जङ्गल टाढो घुमाएर पछार्थेँ कि म त्यसलाई।
भनेपछि कलाकार
अनि पखन त्यो केटी जो कि अस्ट्रेलियामा त काम गरेर नि पैसा कमाउने ठाउँ हो नि त, काम नगरेर टिकटक लाइभ आएर बसिरहेको हुन्छ। उसले समेत मलाई त्यहाँ गिरायो, जब कि होइन उसले कमाएको पैसा आफैलाई हो। त्यो सुड्डी, त्यो फतौरी, आफू त कसरी राम्रो महँगा महँगा मेकअप सामान कसरी किन्ने हुन त टिकटकले फिल्टरले 60 वर्षकोलाई पनि च्वाक देखाइदिनु सक्छ होइन। उनीहरू देखेर बसिरहेको हुन्छ। म लाइभमा जाँदा त्यो समेत भन्थ्यो। योभन्दा अगाडिको इन्टरभ्यूमा त्यो हाम्रो ओम प्रकाश भन्ने पत्रकारले नि टिकटकमा भिख मागेर सहयोग गर्ने समेत भन्थ्यो। हाम्रो नेपाली समाज यस्तो छ क्या, अनि विदेशीमा बाध्य हुनु परेन
होइन, तपाईँ र पुण्य गौतमलाई त आरोप नै लाग्ने गर्दछ। तपाईँले भन्नुभयो जस्तो जाने नखाए पनि हामीलाई त जण्या भन्छ, पैसै नमागे पनि भिखारी भन्छ भन्ने खालको त।
होइन। म त पहिला त जनै हो, आफै भन्छु। म बिहान 4 बजीदेखि बियर खाइदिन्थेँ, म पहिला हार्टिङ गर्दिनँ थिएँ, बियर चाहिँ म खान्थेँ। तर ठ्याक्कै मुखमा चाहे पार्टी हो चाहे जेसुकै ग्यादरिङ जेसुकै भए पनि होइन मेरो मुखमा समेत परेको छैन। अनि यो कमेडी प्रोग्रामहरूले नि के गर्छ भने होइन मलाई मुछेपछि उनीहरूले पनि पैसा कमाउँछ, मासु भात खान पाउँछ, अनि मेरै नाम मुछ्छ। राम्रो चिजलाई नि त मुछ्ने हुन्थ्यो नि त होइन। समाजसेवा भनेरै घर उड्याछ त्यसमा जोक बन्न सक्दैन होइन र। लकडाउनको बेलामा 29वटा जिल्लामा पुगाएर छु ट्रकका ट्रक सामान लिएर, त्यसमा नि त के जोक बनाउनु मिल्ला नि त राम्रो चिजलाई पनि। अनि खालि त्यो जण्या भनेको छ, केटी भनेको छ। तिमीहरू जहिले मेरो अफिसमा आइरहेको हुन्छ अहिलेसम्म केटी देखाएको छौ? ज्याक्सन पहिला थियो होला, विगत के के कसो हुन्छ आफ्नो ठाउँमा छ थियो, गर्लफ्रेन्डहरू पनि टन्नै थियो, धेरै थियो। कसैले त्यो डाहा गरेर हुन्छ र। अस्ति भरे एउटा पोडकास्टमा गएको थिएँ होइन, राम्रै पत्रकार भनेर भन्ठानेको थिएँ, के भन्छ पोडकास्ट गर्दा गर्दै तपाईँको त्यत्रा गर्लफ्रेन्डहरू भयो, तपाईँलाई के देखेर मन परायो, हाइट हेऱ्यो मभन्दा सानो हुनुहुन्छ भन्छ ल। हाम्रो किशोर श्रेष्ठ क्या नामै लिँथेँ म, किशोर भन्दा नि होस् होला त ज्याक्सन हो, मलाई फिल्म हेर्ने मान्छेहरूले चाहिँ मलाई अलिकति होचै भन्ठान्दा रहेछन्। जब मलाई अगाडि ओहो तपाईँको हाइट यत्रो छ भनेर हेर्छ कि मलाई अधिकांशले भन्ने त्यही हो। तर किशोर त हामी त सधैँ भेट भइरहने मान्छे, ऊ त मेरो यहाँ आउँछ, उसले समेत अब त्यो पोडकास्ट भनेपछि बसेर गरिरहेको छौँ, न तपाईँको हाइट छ न तपाईँको अनुहार छ भन्छ है। भने मतलब ऊ चाहिँ हिरो छ, ठिक छ, मेरो अनुहार नि छैन होला, हाइट पनि छैन होला, ल मसँग केटी पट्यो त पट्यो त, कसको बाउको के लाग्छ? तर पहिला विगत हो क्या, बियर खान्थी त्यो पनि विगत हो। नखाने मान्छे को छ? जसले मलाई जडा भनेर उडाइरहेको हुन्छ ती सालाहरू नामुद जडाहरू हुन् क्या, जाँडा खाएर घरमा सुहानी कुट्ने सालाहरू।
अब यो सँगै
अनि यसरी मान्छेलाई डिप्रेसनमा पारिन्छ क्या, फ्रस्ट्रेट बनाइन्छ, अनि विदेशी नै बाध्य हुनु परेन। यदि मैले यो किन भनिरहेको छु भने यदि सामाजिक सञ्जाल नहुने हो भने म विदेशी हुनु पर्दैन थियो, पर्थ्यो नि त। नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छे मध्येमा एउटा, मभन्दा बढी फिल्म त दिनेश शर्मा दाइले खेल्नुभयो होला।
हो,
बुढेसकालमा अमेरिका जानु पर्यो परिवारसहित, होइन?
भिलेनको रोल।
भिलेन हिरो सबै नेपाली सलमान खान भनिन्थ्यो उहाँलाई। उहाँ समेत बुढेसकालमा सरकारी जागिर खाए दिनेश दाईको दुईचोटि पेन्सन पाकिसक्थ्यो, मेरो त पाकिसक्थ्यो दुईचोटि। बाल कलाकारदेखि हिसाब गर्ने हो भने 30 वर्ष बढी भइसक्यो म फिल्म लाइनमा आएको, अनि दुईचोटि पेन्सन पाएन। तर केही पनि छैन यो लाइनमा, न पैसा छ, बरु टेक्निसियन भए भए रमाइलो हुन्थ्यो क्या।
हो, यही आरोपको
जस्तै होइन टेक्निसियन, जस्तै एउटा गीत खेलेको थिएँ केही समय अगाडि, किन नाम लिइदिनु होइन, धेरै गीत छन् होइन, गीत सित खेलेर बिहान 4 बजे बोलाउँछन्, 4 बजे बोलाएपछि 2 बजे उठ्नु पऱ्यो होइन, नुहाइधुवाइ गर्नु पऱ्यो, दारी झारी काट्नु पऱ्यो होइन, 2 बजे उठ्नु पऱ्यो, 2 बजे उठ्न सकिँदैन, अनि रातभर नसुत्यो। सुटिङमा गयो, दिनभर रातभर गीत भनेपछि 2 डे र नाइट गर्ने रहेछ कि आजकल, Whole day whole night shooting गराउँछन्, 1 रुपियाँ नदिएको गीतहरू पनि छ कि मेरै साथीभाइहरूले 1 रुपियाँ नदिएको।
भनेपछि पीडित हो।
बरु त्योभन्दा त बरु डान्सर भए भए ठिक हुन्छ जस्तो लाग्छ कि मलाई।
अहिले त तपाईँभन्दा पीडित त यति बेला पूर्व प्रधानमन्त्री सुशीला कार्की देखियो, बालेन।
गर्नु भएको छैन हो नि,
मलाई माया गर्ने मान्छेले मलाई गरिहाल्छन् होइन।
एकदम हो।
जस्तै यो पनि इन्टरभ्यू भएर भने म मेरो लाइभ हेर, ऊ ज्याक्सनले त हेर्दो रहेछ होइन ज्याक्सन, कहिले म भन्दिनँ क्या लाइभमा आउँदाखेरि होइन। जस्तै यो पालि नि त 1 महिनालाई भनेर आएको, सायद अब 2-4 दिन आइन्छ होला, त्यसपछि आउनु पाउँदैन। तर पनि मैले बनाएन, जब कि होइन जति पैसा आउँछ मैले होइन त्यही अनाथ आश्रममै दिइरहेको छु कि जति आउँछ।
दाइ अन्तिममा तपाईँको चाहिँ तपाईँको खरानी ग्याङसँग कुनै साँठगाँठ छैन होइन? स्पष्ट यसरी बुझौँ।
के हो खरानी ग्याङ भन्ने थाहा छैन, अब जसलाई भनिरहेको छ यो निश्चल बस्नेत अथवा को थियो रामकृष्ण ढकाल, ऊ त ड्राइभर, खरानी ग्याङको ड्राइभर, त्यो नगरिदिनु कि मान्छे होइन।
रामकृष्ण ढकाल एकदम। त्यो तपाईँलाई नै मुछेको रहेछ, तपाईँ यसमा कुनै पनि जोडिएको छैन होला।
त्यो त खै मलाई किन मुछे त्यो एउटा च्यानलले मात्र हाम्रो आरकेजीको हो, खै किन हाल्यो थाहा छैन मलाई।
ए हजुर,
उहाँलाई जवाब म कुनै दिन भेटाएर दिउँला होइन। तर एउटा रामकृष्ण ढकाल अथवा निश्चल बस्नेत होइन, मान्छेहरूलाई त्यतिसम्म नि पेल्नुहुन्न क्या।
एकदम।
कैयौँ मान्छेहरू सहन नसक्ने मान्छेहरू हो भने होइन, त्यस्तो ट्रोलबाट डिप्रेसनमा गएर मर्न सक्छ यार।
डिप्रेसन आत्महत्यामा जान्छ नि, हो नि, हो नि, हो नि।
झोलै झाम्टे हो, यति त बुझाओ। निश्चल बस्नेतले एउटा कुनै पार्टीलाई समर्थन गर्ला, तिमीहरूले पनि त अर्को पार्टीलाई समर्थन गर्नु हो होइन।
गरिरहेछन् हो नि,
यहीँ हामी यत्रो मान्छे छौँ 10-20 जना, हरेकको आफ्नो एउटा आस्था, आफ्नो आफ्नो विश्वास होला, आफ्नो धर्म होला, आफ्नो जाति होला होइन, आफ्नो तरिका हो नि त,
भिन्न भिन्नमा छ। हो नि, मिलेर बसौँ होइन।
मिलेर बस्नु पऱ्यो क्या। अनि त्यो मान्छेलाई यसो ट्रोल नगर्नु, त्यही हो। लाली बजार राम्रो चलोस् त्यही भन्न चाहन्छु। हाम्रो खरानी ग्याङको नाइके निश्चल बस्नेतको फिल्म होइन यो, यो एकदम षट्कोण आर्टको फिल्म हो, एकदम जसले एकदम सुपर डुपर हिटहरू फिल्म दिनुभएको छ। महाजात्रा, जात्रा जात्रै जात्रा, महापुरुष, होइन दाल भात तरकारी किरण केसी दाइको महापुरुष, शत्रु गते, प्रदीप भट्टराईहरू, उहाँ प्रदीप भट्टराई, रविन्द्र सिंह बानिया, हाम्रो दिपेश के हो दिपेश खत्री कि खै के, उहाँहरूको ग्रुपको फिल्म हो।
दाल भात तरकारी ए अर्कै।
खरानी ग्याङको नाइके निश्चल बस्नेत भन्दा होइन लाली बजारलाई ठोकिरहेछन् क्या होइन, त्यो एकदम गलत भइरहेछ।
त्यही त नि हो, यो गलत भइरहेछ।
अनि खरानी ग्याङको ड्राइभर भनेर होइन रामकृष्ण ढकाललाई ठोकिरहेछन्।
एकदम बहिष्कारै चलिसक्यो त नि अब।
अस्ति मेरो रामकृष्ण दाईसँग भेट भएको थियो कमेडी दरबारमा, एकै दिन सुटिङ पराएर छ हाम्रो।
पहिलो लटको सुटिङ रामकृष्ण ढकाल, वर्षा राउत उनीहरूको रहेछ।
ए हजुर।
अनि सेकेन्ड सुटिङ चाहिँ हाम्रो महाराज धिराज टिमको थियो।
ए
रामकृष्ण दाईवालाहरू चाहिँ आइसक्यो, प्रसारण भइसक्यो हाम्रो।
अब तपाईँहरूको पालो।
अब सायद कुन कहिले आउँछ थाहा छैन होइन। अनि रामकृष्ण दाईसँग मेरो लिफ्टमा ठ्याक्क भेट भएको थियो, जम्का भेट। उहाँ बोल्नु भएन, म पनि बोलिनँ मैले।
ए ओके, खैर।
तर होइन, उहाँ हाम्रो रामकृष्ण ढकाल र मेरो हामी ठुलो भएपछि जम्का भेट भएको त्यही अस्ति मात्र हो क्या।
अस्ति मात्रै है।
कमेडी दरबारको त्यो पुतली सडकको स्टार मलमा म माथि जानु खोजेँ, उहाँ तल त्यही लिफ्टमा तल ओर्लिनु भएको रहेछ क्या।
ए सेट सकेपछि
अनि त्यसपछि उहाँले यसो पुलुक्क मलाई हेर्नुभयो, साइड लाग्नुभयो।
दुईजना चिना चिन्नुभयो, त्यो खासै बोलचाल चाहिँ भएन।
मैले त चिनिहालेँ नि, मलाई अरू चाहिँ के लागिरहेको थियो भने मेरो हात यहाँ पुगिसकेको थियो कि नमस्ते गर्नु क्या, अब त सिनियर मान्छे हो होइन, गरेको थिएँ।
त्यही त। ए अँ, त्यही त,
उहाँ स्वाट्ट सायद अथवा फिल्म होइन, हतार भन्दा पनि फिल्म रिलिज हुने बेलामा होइन, यो महिलाहरूको प्रेग्नेन्सी अवस्था भने जस्तै हो क्या।
हतारमा हुनुहुन्थ्यो होला केही। एकदम है, क्रिटिकल अलि हो।
फिल्म चल्दैछ, फिल्म चल्नु अहिले पो चल्यो त, त्योभन्दा अगाडि त चलेको थिएन नि त्यो सुटिङ हुने बेला। उहाँको दिमागमा के थियो होला नि त, कमेडी दरबारको सुटिङ सिद्धियो, अब अर्को ठाउँमा कहाँ जाने पब्लिसिटीको लागि होइन।
त्यही त हो,
अनि त्यसमाथि प्रकाश सुवेदीको सोमा गएर खरानी ग्याङको ड्राइभर बनाइदिन्थ्यो, त्यो तर्कनामा नै हुनसक्छ नि त।
बनाइदिइसक्नुभयो हो।
उहाँ सट्ट जानुभयो।
कतै त्यो सोध्छ कि भन्ने पनि भयो होला।
मसँग फेरि साथी पनि हुनुहुन्थ्यो होइन, यसो गरेर अब उसलाई हेरेर चाहिँ म अड भयो क्या मलाई, मैले यसो यसो कुरा मिलाइदिएँ
त्यही त नि हो। एक्टिङ गरिहाल्नु भयो, कलाकार न पऱ्यो।
त्यो तर उसले थाहा पायो मेरो साथीहरूले यसलाई अड भयो भनेर। त्यो पहिला पहिला गाउँघरमा ज्वाइँ ससुराली गएर पहिलो नयाँ ज्वाइँ भात खानुलाई होइन, पिर्कामा बसेर भात खाइरहेको पादेछ क्या ज्वाइँले।
त्यही त।
अनि पादेपछि गर्दै के के गर्यो,
त्यसलाई ट्र्याक चेन्ज गर्नु पऱ्यो नि होइन, मिलाउनु पऱ्यो।
अनि सासू नि अलि टिमुर्का रहेछ, छन्द त मिलाउनु भयो ज्वाइँ, गन्ध चाहिँ कसरी मिलाउनुहुन्छ भन्थ्यो अरे।
भन्नुभयो, अब
अनि त्यो म यसो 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 गरेँ।
यताउता मिलाउनु भयो तपाईँले।
त्यस उहाँलाई पनि शुभकामना छ होइन, रामकृष्ण ढकाललाई पनि। उहाँहरूलाई त्यसरी नपेलौँ, निश्चल बस्नेत, रामकृष्ण ढकाल, रामकृष्ण ढकालको योगदान कम छ यार साङ्गीतिक क्षेत्रमा।
एकदम हो नि, हो,
बच्चा बेलादेखि होइन, सेकेन्ड नारायण गोपाल हो यार। म जहिले पनि होइन राति सुत्ने बेलामा उहाँको गीत सुन्छु नै क्या, अहिले पनि सुन्छु होइन।
गीत सुन्नुहुन्थ्यो हो।
अनि अलिकति गाडी साडीमा हिँड्दा अथवा अलिकति ऊ बेलामा दुर्गेश थापाको गीत सुन्छु पार्टी सार्टीमा, उसकोमा जोस हुन्छ।
ए अँ, अलि रक टाइपको होइन? हो,
अनि अहिले सुत्ने बेला चाहिँ रामकृष्ण ढकालको गीत चट्ट ठ्याक्क लाएर सुतेपछि ठ्याक्क मजाले निन्द्रा लाग्छ।
लगाएपछि निन्द्रा लाग्छ,
फेरि मलाई केही न केही नहेरी केही न केही नसुनी निदाउँदै निद्रा आउँदैन क्या, रातभरि नै निदाउँदिनँ क्या म।
निन्द्रै लाग्दैन हो। एकदम
रामकृष्ण ढकाल भनेको एउटा होइन, एउटा साङ्गीतिक क्षेत्रमा ठुलो योगदान दिएको मान्छे हो होइन। उहाँको फिल्म लागिरहेछ मालती मङ्गले, हेरिदिनु होला।
एकदम।
र हाम्रो लाली बजार नि हेरिदिनु होला। गुरु आमा हाम्रो मिथिला दिदीको चलिरहेछ, उहाँहरूले पनि मलाई बोलाउनु भएको थियो अस्ति 25 गते, तर म यहाँ थिइनँ, सरी आउनु पाइनँ होइन। सबै फिल्म चलोस् त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद, नमस्ते। कति मिनट भयो?